दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक सेयर पनि गरेर साथ दिनुहोला। दर्शकवृन्द, आज हामी नेपालका एकदम हिरो मानिएका लिडर भिमशेन थापाको विषयमा भिडियो लिएर आएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला। भिमशेन थापा नेपालको सबैभन्दा लामो समयसम्म पदमा रहेका प्रधानमन्त्री थिए। उनी विक्रम सम्वत 1863 देखि 1892 सम्म नेपालको प्रधानमन्त्रीका रूपमा काम गरेका थिए। त्यतिबेला उनी राजा रणबहादुर शाहका शाही सचिव तथा सल्लाहकार थिए, जसलाई हजुरिया भनिन्थ्यो। त्यसपछि नै भिमशेन थापा राजनीतिमा हर्ताकर्ता भए। विक्रम सम्वत 1857मा रणबहादुर अधित्याग गरेर निर्वासित जीवन बिताउन भारतको वाराणसी जाँदा भिमशेन थापा पनि सँगै गएका थिए। यसै सम्बन्धका कारण रणबहादुर शाहले भिमशेन थापालाई नयाँ विस्तारित सरकारमा काजी पदमा नियुक्त गरेका थिए। त्यतिबेला काजी पदलाई मन्त्री सरह मानिन्थ्यो। विक्रम सम्वत 1863मा रणबहादुर शाहको हत्या उनकै सौतेनी भाइ शेरबहादुर शाहद्वारा भए पश्चात भिमशेन थापाले 93 जनाको हत्या गरेर स्वयं आफू मुख्तियार बनेका थिए। तात्कालीन अवस्थामा मुख्तियार प्रधानमन्त्री सरहको पद थियो। भिमशेन थापाको प्रधानमन्त्री कालमा नेपालका साम्राज्यको निकै विस्तार भएको थियो। त्यसबेला नेपालको सिमाना पश्चिममा सतलज नदी र पूर्वमा टिस्टा नदीसम्म पुगेको थियो। तर सन् 1814 देखि 1816 सम्म नेपाल विनाशकारी अङ्ग्रेज नेपाल युद्धमा फस्यो, जसको फलस्वरूप नेपालले सुगौली सन्धि गरेर आफ्नो एक तिहाई जमिन इस्ट इन्डिया कम्पनीलाई बुझाउनु पर्यो। यस युद्धमा पराजयकै कारण नेपालमा ब्रिटिस साम्राज्यको अर्ध औपनिवेशिक राज्य बन्न पुग्यो। विक्रम सम्वत 1873मा युवा अवस्थामै राजा गिरमाडा युद्ध विक्रम शाहको मृत्यु भयो। उनका उत्तराधिकारी राजा राजेन्द्र विक्रम शाह सानै भएको रणबहादुर शाहकी कान्छी श्रीमती रानी ललित त्रिपुरा सुन्दरी र केही दरबारियाको समर्थनकै कारण नेपाल अङ्ग्रेज युद्धमा हार भए तापनि भिमशेन थापा शक्तिमै रहिरहे। उनले नेपालको भूमि रक्षार्थ आफ्नो बलबुताले भ्याएसम्मको मेहनत गरेका थिए। विक्रम सम्वत 1873मा उनको ठूलो समर्थक रानी ललित त्रिपुरा सुन्दरीको मृत्यु तथा राजा राजेन्द्र विक्रम शाह युवा अवस्थामा पुगेपछि भिमशेन थापाको शक्ति स्थिर भएको थियो। मुख्यत पाण्डेहरू भिमशेन थापालाई दामोदर पाण्डेको विक्रम सम्वत 1861मा भएको हत्याको योजनाकार भएको आरोप लगाएका थिए। त्यही आरोप र दरबारियाहरूको किचलोका कारण विक्रम सम्वत 1896मा भिमशेन थापा जेल हालिए र उनले त्यहीँ आत्महत्या समेत गरे। तर उनको मृत्यु पश्चात पनि आन्तरिक कलह शान्त भएन र त्यसको फलस्वरूप देशमा जहानिया राणा शासनकालको उदय भयो। भिमशेन थापाको जन्म विक्रम सम्वत 1832 भदौ महिनामा गोर्खाको बोर्लाङको पिपलथोक गाउँमा बगाले थापा छेत्री परिवारमा भएको थियो। अमरसिंह थापा सानो काजी र सत्यरूपा मायाका जेठा छोरा थिए भिमशेन थापा। उनका हजुरबुवा नेपाल एकीकरण कालका काजी वीरभद्र थापा थिए। उनी बगाले थापा छेत्री कुलका थिए। उनका भाइहरू सहोदरमा नैन सिंह थापा, अमृत सिंह थापा, बख्तावर सिंह थापा, रणवीर सिंह थापा तथा सौतेनीमा रणजावर सिंह थापा र रणबम सिंह थापा थिए। व्रतबन्धको क्रममा सर्वप्रथम भिमशेन थापाको भेट युवराज रणबहादुर शाहसँग भएको थियो। त्यसबेला उनको उमेर 10 वर्षको थियो। एकै उमेरमा शाह र थापाको मित्रताको आधार त्यसै बेला तयार भएको हो। उनको बाल्यकाल गोर्खामा निकै सुखमय रूपमा बितेको थियो। उनको पढाइको व्यवस्था त्यस बेलाको परिस्थिति अनुरूप मिलाइएको थियो। वाराणसीको बसाइका क्रममा उनले बेलायती साम्राज्यको नजिकबाट अध्ययन गरे। बेलायती फुटाउ र शासन गरको नीति अनुसार अङ्ग्रेजले भारतीय राज्यहरू हडपेको तथ्य बुझे। अङ्ग्रेजहरू सर्वप्रथम व्यापार गर्ने बहानामा राज्यमा शरण माग्ने र राज्यको सम्पूर्ण ज्ञान प्राप्त गरेपछि आक्रमण गर्दा भारत अङ्ग्रेजको दास बन्न पुगेको तथ्य उनले थाहा पाए। तर राजा रणबहादुर विलासितामा डुबेका थिए र एक बनारसी साहुको थुप्रो ऋण लिई नतिर्दा देशकै बदनाम भएको थियो। भीमसेनले चाहिँ अङ्ग्रेजबारे जानकारी चाहँदै हिँडेका थिए। उक्त समयमा मूल काजी दामोदर पाण्डे अङ्ग्रेजबारे सम्भवतः अनभिज्ञ भई वाणिज्य सन्धि गर्दै थिए। भीमसेनले जानकारी प्राप्त गरेपछि वाणिज्य सन्धि खारेज गर्न नेपाल अविलम्ब पुग्नुपर्ने स्थिति देखे। राजा रणबहादुर शाहसँग नेपाल फर्केपछि भिमशेन थापा पहिले नेपालका मन्त्री र पछि प्रधानमन्त्री भए। त्यसपछि उनले 31 वर्षसम्म 6 राजाहरूको अधीनमा प्रधानमन्त्रीको रूपमा काम गरे। उनका सहयोगी डेपुटी काजी रणध्वज थापा थिए।
उनले सन् 1816मा इस्ट इन्डिया कम्पनी विरुद्ध युद्धको घोषणा गरे। विभिन्न कारणहरूले गर्दा त्यस युद्धमा नेपालको हार भयो। युद्धपछि पनि उनले 13 वर्षसम्म शासन गरे। त्यस बेलामा उनले थुप्रै सैनिक, कानुनी, सामाजिक तथा आर्थिक सुधारहरू गरे। सैनिकलाई युरोपेली शैलीमा आधुनिकीकरण गरियो। थुप्रै सामाजिक कुरीतिहरू हटाइयो। सार्वजनिक प्रशासनमा सुधारहरू गरे। धरहरा, सुन्धारा, बागदरबार, टेकु पुल, थापाथली पुल आदि निर्माण गराए। विश्वका विभिन्न भागमा प्रभुत्व बढाउँदै गएको बेलायती साम्राज्यवादका विरुद्ध लड्न एसियाली जनएकताको आह्वान गर्ने उनी निकै दूरदर्शी कूटनीतिज्ञ पनि थिए। पूर्वजहरूले सुरु गरेको नेपाल एकीकरणलाई अगाडि बढाएर भीमसेनले नेपालको सीमालाई चारैतिर बढाए। विक्रम सम्वत 1832मा काजी र त्यसपछि मूल काजी र जनरल भएका भिमशेन थापाले साम्राज्यवाद विरुद्ध अनवरत सङ्घर्ष गरेर नेपालको सिमाना सतलजसम्म पुर्याएका थिए। यिनकै पालामा पाल्पालाई नेपालमा गाभिएको थियो। सेनाको आधुनिकीकरण, राहदानी प्रथाको सुरुवात, अनेकौं सामाजिक सुधार र विकास निर्माणको कार्य गर्न लगाएका थिए। भिमशेन थापाले सामाजिक सुधारका क्षेत्रमा थुप्रै काम गरेका थिए। उनको कार्यकालमा कमारा कमारी राख्न नपाउने व्यवस्था, नेवारहरूको चाडमा खर्चको सीमा तोक्ने काम, नापतौलमा सुधार र ब्याज दरमा निर्धारण गर्ने काम, हुलाकको व्यवस्था, विवाह प्रथामा सुधार जस्तै सानीमा बेहोर्ने प्रथा, जग्गालाई हले, पाटे, कोदालेको आधारमा अभिलेख राख्ने व्यवस्था लगायतका सुधारका काम भएका थिए। प्रशासनिक सुधारका क्षेत्रमा पनि उनले घुस लिन नपाउने व्यवस्था, राहदानी वितरणको व्यवस्था, सेना, जर्नेल, कर्नेल, क्याप्टन आदि पदको सिर्जना, सेना प्रहरीलाई आधुनिक प्रशिक्षण दिने व्यवस्था र छाउनी एवं ब्यारेकको व्यवस्था जस्ता कामहरू गरेका थिए। उनका कामले नेपालको प्रशासनिक क्षेत्रमा संस्थागत सुधारको जग बसालेको थियो। विक्रम सम्वत 1894 असार 5 गते भिमशेन थापाबाट फौजी तैनाथी खोसियो। अर्को महिना उनलाई पदबाट हटाइएको थियो। थापालाई पदच्युत गरिएपछि पाण्डे समूहका नाइके रणजङ पाण्डेले मुलुकको शासन व्यवस्थामा प्रभाव पार्न लागे। भारदारहरूबीचको गुटबन्दी र दरबारिया षड्यन्त्रमा परेर उनलाई जेल नेलसहित अनेकौं यातना दिई थुनामा राखियो। उनका विरोधीहरू पाण्डे तथा बस्नेतहरूका कारण उनले पद त्याग गरे। विक्रम सम्वत 1871 देखि 72मा अङ्ग्रेजसँगको युद्धमा पराजित र 1873मा भएको सुगौली सन्धिपछि नेपालको भूभाग गुमेको अब्जस पनि उनकै थाप्लोमा हालियो। अङ्ग्रेजसँग लड्नु ठिक थियो अथवा थिएन, भिमशेन थापा जीवित छँदै विवाद थियो, जुन अहिलेसम्म पनि छ। तर अवस्था युद्ध रोकेर रोक्न नसकिने स्थितिमा पुगिसकेको तर्क पनि कमजोर छैन। यो युद्धपछि भीमसेन देशलाई कसरी फेरि बलियो बनाउने भन्नेतिर लागे। विक्रम सम्वत 1896 श्रावण 6 गते कसैले सोचेका थिएनन् कि मुख्तियारका रूपमा 31 वर्ष देश चलाएका थापाको मृत्यु यति दुखद हुनेछ। तर ग्रिन नाटकहरूभन्दा पनि बडो वियोगान्त बन्यो भिमशेन थापाको अन्त्य। महारानी साम्राज्य लक्ष्मीका नाबालक छोरा देवेन्द्र विक्रमलाई विष खुवाएर मारेको आरोपमा थापा नजरबन्दमा परेका थिए। नजरबन्दमै उनले सुनेछन्, आफ्नी कान्छी श्रीमतीको हुर्मत लिइँदैछ। स्वाभाविक रूपमा उनी स्तब्ध भए। थापाको घोर बदनामी हुँदै थियो। उनी त्यसलाई जिउँदै हेर्न र सुन्न चाहँदैनथे। उनलाई भीषण आघात पुगेको थियो। विक्रम सम्वत 1896 साउनमा थापाले आफ्नो जीवनलाई लिएर एक अप्रत्याशित आत्महत्याको निर्णय गरे। निगरानीमा राखिएको कोठामा उनले सिसाको झ्याल फोरेर त्यही सिसाको टुक्राले सेरिएर मृत्यु आत्मसात गर्ने कदम चाले। केही इतिहासकारले भिमशेन थापाले काँचले सेरिएर आत्महत्याको प्रयास गरेको पनि भनेका छन्। उनले बिहोल भई रन्थनिएर झ्यालको ऐना फोडी त्यसैको टुक्राले आफ्नै गलामाथि प्रहार गरेको कतिपय इतिहासकारको दाबी छ। आत्महत्या प्रयासको समाचार राजा राजेन्द्र र महारानी साम्राज्य लक्ष्मीसम्म पुग्यो। उनीहरू अझ क्रुद्ध भए। तत्काल उपचार भएको भए पनि उनी सजिलै बाँच्ने थिए भनिन्छ। राजा रानीकै आदेशमा रगतले लतपतिएको उनको अर्धचेत शरीर विष्णुमती नदीको बगरमा फ्याँकियो। यही स्थितिमा उनी 9 दिनसम्म बाँचे। वर्षातको समय थियो। त्यसै स्थितिमा प्राण त्यागका लागि छटपटाइरहे। अन्ततः साउन 16मा मृत्युवरण गरे। यसरी उनले यस्तो विभत्स मृत्यु भएका थिए। दर्शकवृन्द, आजलाई यति नै। हामी अझै अझै राम्रो भिडियो लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।